हेलो, नमस्ते सबैजनालाई। मेरो नाम अविश्वर पण्डित। सो आज चाहिँ हामी भोल्युमेट्रिक एनालाइसिस क्लास 12 को भोल्युमेट्रिक एनालाइसिस केमिस्ट्रीको गर्छौँ है। सो हाम्रो चाहिँ यो बिल्कुलै फ्री लेक्चर हुनेवाला छ। सो यसको सबै रेकर्डिङहरू चाहिँ तिमीहरूले युट्युबमा पाउँछौ। Okay, so let me start with my introduction. मेरो नाम अविश्वर पण्डित र म चाहिँ अहिले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा चाहिँ third year chemical engineering student है। सो तिमीहरूलाई चाहिँ म विगत लगभग 2 वर्षदेखि केमिस्ट्री पढाउँदै आइरहेको छु। सो एन्ड यदि तिमीहरू पनि इन्जिनियरिङ गर्ने सोचमा छौ भने चाहिँ डेफिनेटली हामीलाई सम्झ है। सो पाई एकाडेमी माइतीघर, कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा छ तल। सो अब चाहिँ हामी हाम्रो आजको क्लास स्टार्ट गरौँ है त। ल, okay, so first one is volumetric analysis. So हामी क्लासमा जसरी पोइन्ट टु पोइन्ट डेफिनेसनमा डिल गर्दैनौँ, हामी चाहिने कुराहरूलाई मात्रै डिल गर्छौँ, तर सबै कुराहरूलाई डिल गर्छौँ है। So basically volumetric analysis physical केमिस्ट्रीको एउटा पार्ट भयो है। तिमीहरूलाई चाहिँ सबै फिजिकल केमिस्ट्रीको टपिक मैले नै हेर्छु। फिजिकल केमिस्ट्रीबाट हामीलाई इक्जाममा 22 मार्क्सको एक्जाम सोध्छ है। सो हाम्रो एम भनेको चाहिँ तिमीहरूले 22मा फिजिकल केमिस्ट्रीबाट 22मा 22 मार्क्स चाहिँ सेक्योर्ड गर्न सकोस् भन्ने तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ। एन्ड एउटा कुरा, हामीले यहाँनिर जे जे प्रब्लम गर्छौँ त्यही त्यही प्रब्लम तिमीहरूले राम्रोसँग प्र्याक्टिस गरेर गयो भने चाहिँ डेफिनेटली 22मा 22 चाहिँ मजाले ल्याउन सक्छौ है। एन्ड जो जो स्टुडेन्टहरू अहिले अब धेरै ट्युसन क्लासेसहरू चलिरहेछ होइन, अब सबैले ट्युसन क्लासेसहरू अफोर्ड गर्न सक्नु हुँदैन। सो त्यसैले उहाँहरूको लागि पनि यो स्पेसल्ली यो भिडियो हामीले बनाइरहेछौँ है। सो हाम्रो टार्गेट भनेको चाहिँ सबैजनाले चाहिँ राम्रो गरून् एन्ड पैसाको कारणले गर्दाखेरि चाहिँ कसैको पनि मार्क्स कम नआओस् है त। सो सकेसम्म यो भिडियो हाम्रो कन्टेन्टहरूलाई चाहिँ सेयर गरेर साथीहरूमा पनि पुर्याइदेऊ। ल, अब चाहिँ ढिला नगरी स्टार्ट गरौँ है। Okay, so volumetric analysis, volumetric एनालाइसिसबाट चाहिँ युजली अब हाम्रो फिजिकल केमिस्ट्रीबाट सोध्यो भने कि 5 मार्क्सको एउटा क्वेसन सोध्छ यो भोल्युमेट्रिकबाट, कि 8 मार्क्सको क्वेसन सोध्छ है। सो अब अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने अघिल्लो वर्ष 8 मार्क्सको सोधेको थियो। सो यो वर्ष चाहिँ 8 मार्क्सको सोध्ने चान्सेस अलिक कम नै छ। सो लगभग लगभग 5 मार्क्सको क्वेसन चाहिँ स्योर सोधिरहेको हुन्छ है। मिनिमम 5 मार्क्स, म्याक्सिमम 8 मार्क्सको क्वेसन भोल्युमेट्रिकबाट सोधिरहेको हुन्छ। सो ओके, अब हेर है त। अनि यहाँनिर धेरैजना स्टुडेन्टको कन्फ्युजन चाहिँ एउटा के छ भन्दा, सर अरमा चाहिँ केबाट आउँछ क्वेसन भनेर सोधिरहेको हुन्छ है। मलाई क्लासेसहरूतिर पनि, हाम्रो यता एक्स्ट्रा क्लासेसहरू ट्युसनतिर पनि धेरै स्टुडेन्टले सोधिरहेको हुन्छ, सर अरमा चाहिँ कुन क्वेसन आउँछ भनेर सोध्छ है। सो अरमा जुन पनि आउन सक्छ, we really can't से। हाम्रो सर्ट क्वेसनमा फिजिकलबाट, ए सरी, सर्ट क्वेसनमा फिजिकलबाट तिनवटा लेसनबाट आउँछ। तिनवटा लेसन मध्येबाट दुईवटा लेसनबाट चाहिँ अरू क्वेसन आउँछ। मतलब इक्जाम्पलको लागि यो अहिले मैले थोरै तिमीहरूलाई इक्जामको आइडिया दिइरहेको छु। इक्जाम्पलको लागि हाम्रो भोल्युमेट्रिक, केमिकल काइनेटिक्स र थर्मोबाट चाहिँ सपोज थर्मोबाट ल हेर है, सपोज यतिबाट 5 मार्क्सको आयो भने भोल्युमेट्रिकबाट एउटा 5 मार्क्सको सोध्यो भने यो दुईटाबाट चाहिँ केमा सोध्न सक्छ, अर क्वेसनमा सोध्न सक्छ है। दुईटा मध्येबाट एउटा गर्ने भनेर अरमा सोध्न सक्छ। फेरि मक्ख परेर यो दुईटाको चाहिँ अरमा आउँछ भनेर एउटा नगर्ने चाहिँ त्यस्तो काम चाहिँ नगर। सो मैले भन्न खोजेको यो दुईटाबाट पनि अरमा आउन सक्छ, अथवा भोल्युमेट्रिक र थर्मोबाट पनि अरमा आउन सक्छ, अथवा भोल्युमेट्रिक र केमिकलबाट पनि अरमा आउन सक्छ। We really can't से कुनबाट अरमा आउँछ। सो त्यो सबै कोमा डिपेन्ड गर्छ, जसले क्वेसन बनाइरहेछ उसले कस्तो क्वेसन बनाउँछ त्यसमा डिपेन्ड गर्छ है। तर एउटा कुरा चाहिँ ग्यारेन्टी के हो भन्दा 5वटा लेसनबाट दुईटा क्वेसन चाहिँ अरमा आउँछ, स्योर हो त्यो चाहिँ है। अब लङ क्वेसनबाट कस्तो हुन्छ, अब हाम्रो बाँकी रह्यो के के त, बाँकी रह्यो हाम्रो एउटा आयोनिक इक्विलिब्रियम बाँकी रह्यो, अर्को के बाँकी रह्यो, इलेक्ट्रोकेमिस्ट्री बाँकी रह्यो, एउटा आयोनिक बाँकी रह्यो, अर्को इलेक्ट्रो बाँकी रह्यो। यो दुईटाबाट चाहिँ दुईटा मध्येबाट अरमा आउँछ है। सो यो दुईटा मध्येबाट अरमा आउन सक्छ। सो अरमा आयो भने यो दुईटा मध्येबाट एउटा आउँछ, बुझ्यौ मैले भन्न खोजेको कुरा? 8 मार्क्सको दुईवटा मध्येबाट एउटा अरमा आउँछ। सो यसरी चाहिँ हाम्रो क्वेसनको सेटिङ हुन्छ है। सो फेरि मैले यहाँ भन्न खोजेको यो तिनवटाबाट चाहिँ सर्टमै आउँछ, त्यो दुईवटाबाट लङमै आउँछ भन्न खोजेको चाहिँ होइन। सो त्यो कन्फ्युजनमा चाहिँ नबस। मैले भन्न खोजेको क्वेसनको सेटिङ चाहिँ यसरी हुन्छ, 5वटा मध्येबाट जुनबाट पनि लङमा सोध्न सक्छ, जुनबाट पनि सर्टमा सोध्न सक्छ। So we really can't guarantee कुनबाट लङमा आउँछ कुनबाट सर्टमा आउँछ है। यो कुरा चाहिँ बुझिराख। ओके, ल अब हामी हाम्रो कन्टेन्टतिर जाउँ है। सो फर्स्टमा आजको हाम्रो पार्ट वानमा चाहिँ, फर्स्ट पार्टमा चाहिँ हामी के गर्छौँ भन्दा यसको थ्योरीको कुराहरू, बेसिक कुराहरू, सबै कुराहरू डिल गर्छौँ अनि अगाडि बढ्छौँ है। अब म what is volumetric analysis भनेर स्टार्ट गर्दिनँ, म सिधै इक्विभ्यालेन्ट मासबाट स्टार्ट गर्छु। सो इक्विभ्यालेन्ट मास भनेको के हो? इक्विभ्यालेन्ट मास भनेको the amount of substance that can combine or displaces 1.008 part by the mass of hydrogen by the mass of hydrogen, 8 part by the mass of oxygen, and 35.5 part by the mass of chlorine is called equivalent mass. Okay, यो डेफिनेसन चाहिँ कहिले कहिले सोधिरहेको हुन्छ, सो डेफिनेसन चाहिँ याद गर्नु पर्यो। अब यदि हामीले यही कुरालाई म्याथमेटिकल्ली हेर्ने हो भने म्याथमेटिकल्ली चाहिँ हाम्रो इक्विभ्यालेन्ट मास भनेको के हुन्छ त? मोलिक्युलर अथवा एटोमिक मास बाई भ्यालेन्सी हुन्छ। Atomic mass by valency. एउटा कुरा याद गर, यो चाहिँ हाम्रो के को लागि हो त? एलिमेन्टको लागि है। सो कुनै पनि एलिमेन्टको लागि यदि हामीले इक्विभ्यालेन्ट मास निकाल्नु पऱ्यो भने हामी के गर्छौँ? एटोमिक मास बाई भ्यालेन्सी गर्छौँ है। अब एटोमिक मास निकाल्नको लागि चाहिँ के याद गर भन्दा हामी एटोमिक मास निकाल्नको लागि चाहिँ we use odd rule. Odd रुलले के भन्छ, किन भन्दा मैले धेरै देखिरहेको छु धेरैजनाले चाहिँ एटोमिक मास निकाल्न चाहिँ कन्फ्युज भइरहेको हुन्छ। सो एटोमिक मास निकाल्ने एकदमै सजिलो तरिका छ, एकदमै एक मिनटमा सिकाउँछु, सर र हेर बुझिहाल्छौ है। अड रुल युज गर्छौँ हामी। अड रुलले के भन्छ, अब तिमीहरूले अलिअलि क्लिक भइरह होला, सरहरूले भन्नुभएको थियो होला, म्यामहरूले भन्नुभएको थियो होला कलेजमा। अड रुलले चाहिँ जस्तै यदि हाम्रो कुनै पनि एलिमेन्ट, यो चाहिँ 1 देखि 20सम्मले मात्रै काम गर्छ है, ख्याल गर, कुनै पनि एलिमेन्ट हाम्रो यदि अड एटोमिक नम्बरमा छ भने, अड एटोमिक नम्बर भनेको के हुनसक्छ? इक्जाम्पलको लागि ल मैले फ्लोरिन लेखेँ, फ्लोरिन कति नम्बरमा पर्छ? 9 नम्बरमा पर्छ। सो अड एटोमिक नम्बर भएको एलिमेन्ट छ भने त्यसको एटोमिक मास निकाल्नको लागि भनेको यो फ्लोरिनको अब मलाई एटोमिक मास निकाल्नु पऱ्यो भने म के गर्छु, यो 9मा 9 छ, यसको 9 भन्दा एक ठुलो के हुन्छ, 9 भन्दा एक स्टेप ठुलो के हुन्छ, 10 हुन्छ। सो यसमा त्यो 10 एड गरिदेऊ, सो 19, यो चाहिँ यसको के भयो त? एटोमिक मास भयो। त्यसै गरी यदि हाम्रो इभन छ, सपोज इभन के हुनसक्छ, अक्सिजन, अक्सिजनको कति त 8 भयो होइन, अक्सिजनको एटोमिक नम्बर 8 छ। यदि इभन एटोमिक नम्बर छ भने जति छ त्यति नै जोडिदेऊ। सो अक्सिजनको कति छ, 8 छ भने अक्सिजनमा कति नै जोड्नु पऱ्यो, एटोमिक मास भनेको कति हुने भयो यसको, 8मा 8 जोड्नु पऱ्यो, कति भयो त यसको, 16 भयो। याद गर्ने तरिका बुझ्यौ? यदि अड एटोमिक नम्बर छ भने, अड एटोमिक नम्बर छ भने जति छ त्योभन्दा एक स्टेप माथि जोड, 9 छ भने 10 जोड्नु पऱ्यो, 11 छ भने 12 जोड्नु पऱ्यो, कुरा बुझ्यौ? र यदि हाम्रो इभन एटोमिक नम्बर छ भने जस्तै इक्जाम्पललाई इभन एटोमिक नम्बर छ भने चाहिँ जति छ त्यति नै जोड। इक्जाम्पललाई 8 छ 8 नै जोड्नु पऱ्यो, 6 छ 6 नै जोड्नु पऱ्यो। कुरा बुझ्यौ? ओके, सो यो सबैको लागि एप्लिकेबल हुँदैन, त्यही भएर हाम्रो चारवटाको लागि एप्लिकेबल हुँदैन। चारवटा मध्येबाट तिनवटा चाहिँ हामीलाई यहाँ चाहिरहेको छ, त्यही भएर म तिनवटाको चाहिँ भनिदिन्छु। सो एउटा मलाई बेरिलियम हो जस्तो लाग्छ है। सो एकजना स्टुडेन्टले मलाई भनेको थियो सर बेरिलियमको पनि हुँदैन भनेर। सो मैले त्यो चेक गरेर चाहिँ हेरेको छैन, त्यो चेक गर्ने जिम्मा चाहिँ तिमीहरूकै भयो। सो हाम्रो हाइड्रोजनको लागि एप्लिकेबल हुँदैन, हाइड्रोजनको 1 हुन्छ भन्ने याद राख। नाइट्रोजनको लागि एप्लिकेबल हुँदैन, नाइट्रोजनको 14 हुन्छ याद राख। एटमिक नम्बर लेखेँ मैले, नाइट्रोजनको 14 हुन्छ याद राख। एन्ड आर्गोनको कति हुन्छ? एटमिक नम्बर 40 हुन्छ हैन, किन भन्दा 29, 22, 20 भनेपछि यसको 40 हुन्छ। सो यसरी याद राख है, यतिको याद राख। अनि अर्को क्लोरिनको कति हुन्छ? क्लोरिनको 35.5 हुन्छ याद राख। सो यतिको याद राख्यौ भने तिमीहरूलाई मजाले पुग्छ है। सो यतिको चाहिँ याद राख, अनि बाँकी हामी अर्डर लाएर निकाल्छौँ। सो अब त्योभन्दा माथि छ, किन भन्दा हामीलाई नम्बर अफ एलिमेन्ट कतिवटा जान्नुपर्छ, 30वटा जान्नुपर्छ। त्योभन्दा माथि छ भने चाहिँ बेसिक कुनै कुनैको याद गर्नुपर्छ, नभए प्रायःको क्वेसनमै दिन्छ है। जस्तै जिङ्को याद गर्नुपर्छ, जिङ्को तिमीहरूले हाम्रो जिङ्क भन्ने च्याप्टरै पढ्छौ त्यसमा याद गर। कपरको याद गर्नुपर्छ, कपरको याद गर, मर्करीको याद गर है। सो जुन हाम्रो इनअर्ग्यानिकमा हेभी मेटल्समा पढ्छौ जे जे एलिमेन्टहरू, त्यो एलिमेन्टको चाहिँ आफैले याद गर्नु पर्यो है, ठिक छ। ओके, अब हेर है त, इक्विभ्यालेन्ट मास भनेको के हुँदो रहेछ? Atomic mass by valency. इक्जाम्पलको लागि हेर है त, इक्जाम्पलको लागि मैले जस्तै तिमीहरूलाई अक्सिजनको इक्विभ्यालेन्ट मास निकाल भन्यो भने के गर्छौ? अक्सिजनको इक्विभ्यालेन्ट मास निकाल भने ए ओके, इक्विभ्यालेन्ट मास भनेको के थियो? इक्विभ्यालेन्ट मास भनेको त एटमिक मास बाई भ्यालेन्सी थियो, atomic mass by valency. So divide by valency गर्छौ। एटमिक मास कति हुन्छ? अक्सिजन सोच अब hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen ठ्याक्कै 8 नम्बरमा पर्दो रहेछ। अक्सिजन 8मा पर्छ भनेपछि अब टक्क अर्डरलाई सम्झ। सो 8, अक्सिजन 8मा पर्छ, 8 भनेको इभन नम्बर, इभन छ भने कति नै एड गर्ने? जतिको त्यति नै एड गर्ने। सो यसको 8 हो, 8 हो भने यसमा 8 एड गर्नु पर्यो, भनेको 16 भनेको चाहिँ अक्सिजनको के रहेछ त? एटमिक मास रहेछ। अब भ्यालेन्सी कति हो? भ्यालेन्सी निकाल्ने कसरी? सोच, अक्सिजनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? अक्सिजन भन्ने बित्तिकै हेर त, सो 8वटा भनेपछि दुईवटा यहाँभित्र हुने भयो, 6वटा के हुने भयो त? बाहिर इलेक्ट्रोन हुने भयो। 3 4 5 6, यो भनेको अक्सिजन हुने भयो। भनेपछि यसले कतिवटा इलेक्ट्रोन गेन गर्ने भयो? दुईवटा इलेक्ट्रोन गेन गर्ने भयो। दुईवटा इलेक्ट्रोन गेन गर्छ भने भ्यालेन्सी कति भयो? 2 भयो। सो यसको इक्विभ्यालेन्ट मास कति रहेछ? 8 रहेछ है। सो यो इक्जाममा चाहिँ तिमीहरूले इक्विभ्यालेन्ट मास निकाल भनेर चाहिँ कदापि सोध्नेवाला छैन। सो यो आयो भने पनि मक्ख नपर, तर यो इक्विभ्यालेन्ट मास निकाल्न जान्यौ भने चाहिँ के हामीलाई फाइदा हुन्छ? न्युमेरिकल गर्दाखेरि चाहिँ हामी प्रत्येक ठाउँमा चाहिँ इक्विभ्यालेन्ट मासको कुरा डिल गर्नुपर्छ, त्यही भएर त्यहाँनिर कुरा आउँछ है। सो इक्विभ्यालेन्ट मास निकाल्न चाहिँ सिक्नु पऱ्यो। ल, तिमीहरूले एउटा होमवर्क छोडिदिएँ मैले, तिमीहरूले चाहिँ सोडियमको इक्विभ्यालेन्ट मास निकाल्नु पऱ्यो है। सो सोडियम एलिमेन्ट हो, एलिमेन्टको इक्विभ्यालेन्ट मास निकाल्नु पऱ्यो। म अब अगाडि बढेँ है त, किन भन्दा सबै कुरा सबै एलिमेन्टको लागि हामीले यहाँ गरेर चाहिँ भ्याइँदैन, because हामीसँग टाइम थोरै छ, पढ्नुपर्ने कुरा धेरै छ है। ल अब हेर, अब अर्को भनेको इक्विभ्यालेन्ट मास अफ एसिड। ल हेर है, इक्विभ्यालेन्ट मास अफ एसिड, एसिडको इक्विभ्यालेन्ट मास निकाल्नलाई के गर्नु पर्यो? म अब डेफिनेसनतिर जान्न, म सिधा सिधा फर्मुला लेख्दै जान्छु, किन भन्दा यो कुराहरू तिमीहरूलाई डेफिनेसनमा सोध्नेवाला छैन, तर फर्मुला चाहिँ हामीलाई चाहिन्छ न्युमेरिकल गर्दा। सो यो भनेको के हुन्छ? मलिक्युलर मास डिभाइड के हुन्छ त? बेसिसिटी हुन्छ है। अब बेसिसिटी भनेको के हो? Number of displaceable H plus ion. Okay, जस्तै अब सर यो भनेको के हो म भनिहाल्छु है। जस्तै मसँग एउटा H2SO4 छ, H2SO4लाई मैले टुक्राइदिएँ। यो टुक्राउँदाखेरि के केमा टुक्रियो? सपोज 2H plus र SO4 minus माइनसमा टुक्रियो। अब हेर, बेसिसिटी भनेको के भनेको छु मैले? Number of displaceable H plus ion, कतिवटा हाइड्रोजन डिस्प्लेस हुन्छ हेर त। सो हेर, त्यो निकाल्ने एकदमै एकदमै इजी तरिकाबाट सिकाउँछु। SO4सँग यहाँ कतिवटा हाइड्रोजन छ?
H2 भनेपछि SO4सँग दुईवटा हाइड्रोजन रहेछ। यहाँ SO4सँग कतिवटा हाइड्रोजन छ? एउटा पनि हाइड्रोजन छैन, यहाँ 0वटा। SO4सँग यहाँनिर दुईवटा हाइड्रोजन थियो, यहाँनिर SO4सँग एउटा पनि हाइड्रोजन छैन भनेपछि कति डिस्प्लेस भएछ त? बुझिरहेछौ नि, कति डिस्प्लेस भयो? दुईवटा डिस्प्लेस भयो। यसरी सम्झ न, तिमीसँग 20 रुपियाँ थियो, घर पुग्दासम्म तिमीसँग 10 रुपियाँ बाँकी रह्यो। सो कति पैसा तिमीले खर्च गरेछौ भन्दा 10 रुपियाँ भन्छौ नि, एक्ज्याक्टली त्यही हो। SO4सँग दुईवटा हाइड्रोजन थियो, यता पुग्दा फेरि SO4सँग एउटा पनि हाइड्रोजन रहन्छ भनेपछि कतिवटा डिस्प्लेस भएछ? दुईवटा डिस्प्लेस भएछ। So number of displaceable hydrogen कति भयो? 2 भयो। बेसिसिटी कति भयो? 2 भयो। सो यसको यो रियाक्सनको लागि H2SO4को बेसिसिटी कति रहेछ त? बेसिसिटी रहेछ 2। किन? Because दुईवटा हाइड्रोजन डिस्प्लेस भए। तर फेरि यही H2SO4को लागि हेर त, H2SO4को लागि H plus plus SO4 minus HSO4, रुक है, H plus plus HSO4 minus गरेँ मैले, HSO4 minus. अब हेर यहाँनिर है, SO4सँग कतिवटा हाइड्रोजन थियो? दुईवटा हाइड्रोजन। यहाँनिर SO4सँग कतिवटा हाइड्रोजन छ? एउटा हाइड्रोजन। कतिवटा डिस्प्लेस भएछ ल भन अब? एउटा भएछ। बुझेनौ कुरा? फेरि सुन। SO4सँग यहाँनिर कतिवटा हाइड्रोजन छ? SO4सँग यहाँनिर दुईवटा हाइड्रोजन छ। SO4सँग दुईवटा हाइड्रोजन, यहाँनिर SO4सँग कतिवटा हाइड्रोजन छ? एउटा हाइड्रोजन छ। सो कतिवटा हाइड्रोजन डिस्प्लेस भयो? एउटा हाइड्रोजन डिस्प्लेस भयो। सो यसको लागि हाम्रो बेसिसिटी कति हुने भयो त? यसको लागि हाम्रो बेसिसिटी भयो 1। कुरा बुझ्या हो? सो यसरी चाहिँ कुरा बुझ्नु पर्यो। ओके, ल अब यति भइसकेपछि अर्को एउटाको इक्जाम्पल दिन्छु। सबैको लागि यसरी नै रियाक्सन गरेर निकाल्ने कि भन्ने सोचिरह होला हौ, त्यस्तो हामी अप्रोच गर्दैनौँ। अब अनि अर्को कुरा तिमीहरूको दिमागमा के पनि आइरहेछ भन्दा, यदि क्वेसनमा H2SO4 मात्रै भन्यो भने यो गर्ने कि यो गर्ने भन्ने क्वेसन आइरह होला है। यदि क्वेसनमा केही पनि भनेको छैन, सिम्पली H2SO4को इक्विभ्यालेन्ट मास मात्रै भनेको भने बेसिसिटी 2 हुन्छ भनेर ख्याल गर, बेसिसिटी 2 हुन्छ भनेर ख्याल गर। हामी यही रियाक्सन सम्झिन्छौँ है त्यसको लागि। अब सबैको लागि कसरी याद गर्ने? सिम्पल तरिका छ। 95% अथवा अझै 99% नै भन्दा नि हुन्छ। जो अहिले मैले भने 95% चाहिँ जतिवटा हाइड्रोजन छ, ध्यान दिएर सुन है, 95% चाहिँ नम्बर अफ हाइड्रोजन भनेकै के हुन्छ त? डिस्प्लेसेबल हाइड्रोजन हुन्छ। कुरा बुझ्यौ मैले भन्न खोजेँ? अब के भन्न खोज्नु भएको सर? यता हेर है, H2SO4 कतिवटा हाइड्रोजन छ यहाँनिर? दुईवटा हाइड्रोजन छ भनेपछि त्यो दुईवटा हाइड्रोजन नै यसको नम्बर अफ डिस्प्लेसेबल हाइड्रोजन हो। जस्तै HNO3 कतिवटा डिस्प्लेसेबल हाइड्रोजन छ? एउटा। सो जतिवटा हाइड्रोजन छ त्यति नै डिस्प्लेसेबल हाइड्रोजन हुन्छ, 95% है। मैले 95% भनिरहेको छु। सो अब 1-2%मा जस्तै H3PO4, H3 ल PO3, H3PO3मा चाहिँ अब तिनवटा हाइड्रोजन छ, तर यसको बेसिसिटी चाहिँ 2 मात्रै हुन्छ, किन भन्दा यहाँबाट दुईवटा मात्रै हाइड्रोजन डिस्प्लेस हुन्छ। अब अहिले त्यतातिर नजाउँ, यसको बेसिसिटी 2 हुन्छ भनेर याद राख, 2 हुन्छ भनेर याद राख, कहिले कहिले एमसिक्युजमा सोध्न सक्छ। सो अब जस्तै H2SO4को मलाई इक्विभ्यालेन्ट मास निकाल भन्यो भने कसरी निकाल्ने? क्वेसनले सोध्यो equivalent mass of H2SO4। अब इक्विभ्यालेन्ट मास निकाल्न के गर्ने भनेको थिएँ मैले? मलिक्युलर मास बाई के हो त? मलिक्युलर मास बाई बेसिसिटी हो, एसिडको लागि बेसिसिटी। मलिक्युलर मास कति हुन्छ H2SO4को? H2 हाइड्रोजनको 2 भयो, सल्फरको 32 भयो, अक्सिजनको 16, कतिवटा अक्सिजन? 4वटा अक्सिजन इन्टु 4। यो 2 चाहिँ के गरेको हो मैले? एउटा हाइड्रोजनको 1 भयो, दुईवटा हाइड्रोजनको 2 गरेको है। सो यो भनेको कति हुन्छ? 98 हुन्छ। सो मलिक्युलर मास 98 छ, बेसिसिटी कति भयो? 2 भयो। यो भनेको कति भयो त? 49 भयो है। जस्तै मैले HNO3को भन्यो भने के हुन्छ? HNO3को यसरी नै हामी पहिला मलिक्युलर मास निकाल्छौँ, हाइड्रोजनको 1, नाइट्रोजनको कति भनेको थिएँ याद गर, नाइट्रोजनमा अड रुल काम गर्दैन भनेको थिएँ, नाइट्रोजनको 14 हुन्छ भनेको थिएँ है। सो यो 14 प्लस के भयो त? अक्सिजनको 16 इन्टु 3 भनेको कति भयो? 63 भयो है। अब कतिवटा हाइड्रोजन डिस्प्लेस हुनसक्छ? एउटा हाइड्रोजन, एउटा मात्रै छ, एउटा डिस्प्लेस हुनसक्छ। सो डिभाइड 1, यो भनेको कति भयो? 63 नै भयो है। इक्विभ्यालेन्ट मास कति हुँदो रहेछ HNO3को? 63 नै हुँदो रहेछ। सो हामी यसरी चाहिँ एसिडको लागि निकाल्छौँ। त्यसै गरी अब हामी अगाडि बढौँ बेसको लागि। इक्विभ्यालेन्ट मास अफ बेस, बेसको इक्विभ्यालेन्ट मास कसरी निकाल्ने? यो भनेको मलिक्युलर मास Molecular mass divide के हुन्छ त? एसिडिटी हुन्छ है। अब तिमीहरू धेरै कन्फ्युज हुन्छौ, बेस छ भने एसिडिटी हुन्छ याद राख, एसिड छ भने के हुन्छ याद राख, बेसिसिटी हुन्छ याद राख है। सो मलिकुलर मास कति छ? मलिकुलर मास अब बेसको निकाल्नु पऱ्यो। इक्जाम्पलको लागि मैले एनएओएचको निकाल्न भने, एकैछिन, एसिडिटी भनेको के हो त्यो बुझ पहिला। जस्तै बेसिसिटी भनेको कतिवटा एच प्लस आयोन डिस्प्लेस हुन्छ भनेको थिएँ। बेसिसिटी भनेको चाहिँ के हो त? कतिवटा एच प्लस आयोन के हुन्छ त, सरी कतिवटा ओएच माइनस आयोन रिप्लेस हुन्छ अथवा डिस्प्लेस हुन्छ भन्ने कुरा भयो। So number of replaceable OH minus ion. अब हेर, सो इक्जाम्पलको लागि एनएओएचको इक्विभ्यालेन्ट मास कति हुन्छ? एनएओएचको पहिला के निकाल्नु पर्यो? Molecular mass. Molecular मास कति हो एनएओएचको? 40। एसिडिटी कतिवटा ओएच माइनस आयोन यहाँबाट डिस्प्लेस हुनसक्छ? एउटा छ भनेपछि पक्कै एउटा मात्रै हुनसक्छ। सो डिभाइड 1 भनेको कति भयो? 40 भयो। सो यसरी चाहिँ हामीले निकाल्नु पर्यो। कुरा बुझ्या हो? सो त्यसै गरी हाम्रो अर्को छ इक्विभ्यालेन्ट मास अफ सल्ट। अब इक्विभ्यालेन्ट मास अफ सल्ट कसरी निकाल्ने? इक्विभ्यालेन्ट मास अफ सल्ट भनेको के हुन्छ? Molecular mass divide total number of cationic or anionic charge. ल, so total number of cationic or anionic charge. अब हेर है, इक्जाम्पलको लागि Na2CO3, Na2CO3 को हेर है, Na2CO3लाई टुक्राउ, यो के केमा टुक्रिन्छ? Na plus, 2Na plus र CO3 minus minus. हामीले के लिने भने total number of cationic or anionic charge भनेको पोजिटिभ चार्ज लिँदा नि हुन्छ अथवा नेगेटिभ चार्ज लिँदा नि हुन्छ। जस्तै मैले पोजिटिभ चार्ज लिएँ हेर, एनएमा कतिवटा चार्ज छ? तिमीहरूले एउटा देखिरहेको छौ है, ट्याक्क मेरो आँखाले हेरेर त दुईवटा देख्छौ। एनएको त एउटा मात्रै छ, तर हामीसँग एनए कतिवटा छ? दुईवटा एनए छ है। कुरा बुझ्यौ नि? सो त्यसरी ख्याल गर्नु पर्यो, हामीसँग दुईवटा एनए छ। So Na plus 2 Na plus भयो भनेपछि एनएको कतिवटा चार्ज रहेछ? एउटा एनएको एउटा पोजिटिभ चार्ज, दुईवटा एनए छ भने दुईवटा पोजिटिभ चार्ज। अथवा होइन म एनायनिक चार्ज लिन्छु भन्छौ भने पनि CO3मा कतिवटा चार्ज छ? दुईवटा नेगेटिभ चार्ज छ। सो के हुने भयो त? जहिले पनि टोटल नम्बर अफ क्याटायनिक र एनायनिक चार्ज इक्वल हुन्छ। यो कुनै पनि एउटा कम्पाउन्डलाई ब्रेकडाउन गर्दाखेरि यो कुरा तिमीहरूलाई थाहा छँदैछ। भनेपछि एनायनिक लिँदा नि भयो, क्याटायनिक लिँदा नि भयो। सो एनायनिक पनि दुइटै छ, क्याटायनिक पनि दुइटै छ। सो यसको इक्विभ्यालेन्ट मास भनेको Na2CO3 को मलिकुलर मास कति भयो? सो एनएको 23, 23 इन्टु 2 प्लस कार्बनको 12 भयो, अक्सिजनको 16 भयो, तिनवटा अक्सिजन छ, सो 16 इन्टु 3 भयो। यो भनेको कति आयो? 106 आयो, 106 आयो। अब इक्विभ्यालेन्ट मास निकाल्न के गर्नु पर्यो त? इक्विभ्यालेन्ट मास भनेको मलिकुलर मासलाई कतिले डिभाइड गरिदिनु पर्यो? मलिकुलर मासलाई 2ले डिभाइड गर्नु पर्यो। सर 2 कसरी आयो? यहीँ चार्ज हेरेको हेर, भर्खरै ब्रेकडाउन गरेको थिएँ। सो एउटा दुईवटा पोजिटिभ चार्ज छ, दुईवटा नेगेटिभ चार्ज। सर एउटा मात्रै पोजिटिभ चार्ज छ, एउटा मात्रै छैन, दुईवटा छ भाइ बहिनी हो। कसरी दुईवटा छ? एनए एउटा छ कि दुईवटा छ हेर है। सो एनए त दुईवटा छ, एउटा एनएको एउटा पोजिटिभ चार्ज हो भने दुईवटा एनएको के भयो त? दुईवटा पोजिटिभ चार्ज भयो। So total number of cationic or anionic charge 2 भयो, मोलिकुलर मास 106 भयो, डिभाइड कति गर्नु पर्यो? 2 गर्नु पर्यो, is equals to 53 आयो। हलुवा सवाल है, यो याद राखिराख Na2CO3 को 53 हुन्छ भनेर, किन भन्दा न्युमेरिकलहरूमा, धेरै न्युमेरिकलहरूमा चाहिँ हामी यो गर्नेवाला छौँ है। ल अब अर्कोतिर जाउँ। अर्को भनेको equivalent mass of oxidizing agent or reducing agent. ल हेर है। सो अब हेर, अक्सिडाइजिङ र रिड्युसिङ एजेन्टको चाहिँ इक्विभ्यालेन्ट मास निकाल्ने कसरी, यो थोरै डिफिकल्ट हुनसक्छ तिमीहरूलाई, किन भन्दा हामीले यहाँनिर के गर्छौँ त? अक्सिडेसन नम्बर निकाल्न जान्नुपर्छ। कहाँ पढाएको थियो यो अक्सिडेसन नम्बर? अब अलिअलि दिमागमा याद आउनु थाल्यो होला, 11मा पढेको याद छ? अक्सिडेसन एन्ड रिडक्सन च्याप्टरमा तिमीहरूले अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट पढाएको थियौ, त्यहाँनिर अक्सिडेसन नम्बर क्यालकुलेट गर्न पनि सिकाएको थियौ है। अब हामी त्यत्रो सबै कुराहरू चाहिँ यहाँनिर गर्दैनौँ, जस्ट तिमीहरूलाई अक्सिडेसन नम्बर क्यालकुलेट गर्न चाहिँ थोरै सर्टकटमा सिकाउँछु, जानिहाल्छौ है, गाह्रो छैन। ओके, सो यसको लागि चाहिँ इक्विभ्यालेन्ट मास भनेको के हुन्छ हेर। इक्विभ्यालेन्ट मास भनेको मोलिकुलर मास डिभाइड के हुन्छ? Change in oxidation number per molecules.
भनेपछि मलाई पहिला चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नुपर्छ। चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नको लागि जहिले पनि के याद राख भन्दा मलाई सुरुमा के क्यालकुलेट गर्नुपर्छ त? अक्सिडेसन नम्बर क्यालकुलेट गर्नुपर्छ। अब जस्तै इक्जाम्पलको लागि मैले KMnO4 को अक्सिडेसन नम्बर क्यालकुलेट गर्नु पर्यो। मलाई KMnO4मा एमएनको अक्सिडेसन नम्बर निकाल भन्यो भने कसरी निकाल्छौ? एउटा कुरा ख्याल गर, oxidation number is nothing but it is a calculation of charge. कुनै पनि एउटा पर्टिकुलर एलिमेन्टमा, कुनै पनि एउटा, सरी, कुनै पनि एउटा पर्टिकुलर कम्पाउन्डमा त्यो एउटा पर्टिकुलर एलिमेन्टको चार्ज कति छ त्यो क्यालकुलेसन भनेको के हो त? अक्सिडेसन नम्बर क्यालकुलेसन हो। भनेपछि यो KMnO4मा चाहिँ एमएनको चार्ज कति छ, यदि हामीले त्यो एमएनको चार्ज निकाल्यौँ भने त्यो भनेको हाम्रो के भयो त? अक्सिडेसन नम्बर भयो है। अब हेर, यो KMnO4को यता माथि टुप्पोतिर कुनै चार्ज देखाएको छौ तिमीहरूले? देखाएको छौ कि देखाएको छैनौ? अभियसली केही पनि चार्ज छैन। त्यही भएर ओभरअल चार्ज यसको कति रहेछ त? जिरो रहेछ। जस्तै यदि मेरो KMnO4को सट्टा SO4 minus minus भएको भए मेरो ओभरअल चार्ज कति हुन्थ्यो? दुईवटा नेगेटिभ चार्ज छ भनेपछि -2 हुन्थ्यो। तर KMnO4मा त्यस्तो चार्जहरू केही देखाएको छौ? फेरि यहाँनिर छ भन्दा भए यो मैले डट डट गरेको हो। सो केही चार्ज देखाएको छौ यहाँ? केही पनि देखाएको छैनौ। सो केही पनि चार्ज छैन भनेपछि ओभरअल चार्ज जिरो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब के भनेको पोटासियम, हाम्रो पोटासियम अङ्कलले त जहिले पनि के गर्ने हो त? एउटा इलेक्ट्रोन लसै गर्ने हो। आउटर मोस्ट सेलमा बिचराको एउटा इलेक्ट्रोन छ, सो त्यसले जहिले पनि एउटा इलेक्ट्रोन ल बाबु लगेर खा भनेर दिन्छ होइन। ओके, सो यसको त जहिले पनि यसले एउटा इलेक्ट्रोन लस गर्ने रहेछ, त्यही भएर के हुने भयो त? यसको अक्सिडेसन नम्बर +1 भयो जहिले पनि। एमएनको एक्स भयो, निकाल्न पर्ने छ, सो एक्सलाई चाहिँ सम्झिहाल। अब हेर, प्लस अक्सिजनको कति भयो त? अक्सिजनको -2। किन -2? अक्सिजन, हाम्रो अक्सिजन फटाले के गर्छ? आउटरमा सेलमा दुईवटा के अरे छवटा इलेक्ट्रोन छ, जहिले पनि दुईवटा लिन खोज्छ। चोर हो है एक नम्बरको अक्सिजन, बुझ्यौ नि? जहिले पनि के गर्न खोज्छ? दुईवटा लिन खोज्छ। अक्सिजनले यदि दुईवटा इलेक्ट्रोन चोरेन भने हामीले फेरि सास फेर्न पनि सक्दैनौँ नि त होइन? त्यो कुरा पनि ख्याल गर। किन भन्दा अक्सिजनले दुईवटा इलेक्ट्रोन लिन्छ, अक्सिजन उसँगै दुईवटाले बोन्ड बनाएर के बन्छ त? O2 बन्ने हो। यो O2 चाहिँ हामीले इनहेल गर्छौँ होइन, सास फेर्नको लागि चाहिने नै यही O2 हो है। ओके, अब एउटा कुरा ख्याल गर, अक्सिजनले जहिले पनि दुईवटा इलेक्ट्रोन लिन्छ, दुईवटा इलेक्ट्रोन लिन्छ भनेपछि कतिवटा अक्सिजन छ यहाँनिर? चारवटा। एउटा अक्सिजनले दुईवटा इलेक्ट्रोन लिन्छ भने चारवटाले कतिवटा लिन्छ? इन्टु 4 भयो होइन, -8वटा लिन्छ। यहाँबाट एक्सको भ्यालु निकाल्दा कति आयो? 4 दुना 8 भनेपछि +7 आयो। सो एमएनको अक्सिडेसन नम्बर कति रहेछ? +7 रहेछ इन के त? KMnO4। कुरा बुझ्या हो? ओके, सो अब एउटा इक्विभ्यालेन्ट मास निकाल्नेवाला प्रब्लम गरौँ है। ओके, क्वेसन चाहिँ यसरी सोध्छ, what is the oxidation number of KMnO4? Oxidation number होइन, यहाँनिर इक्विभ्यालेन्ट मास भन्न खोजेको मैले। What is the equivalent mass of KMnO4 in acidic, basic or neutral medium? Basic and so एसिडिकमा हेर्नु पर्यो, बेसिकमा हेर्नु पर्यो एन्ड न्युट्रल मिडियम। ल है, पहिला म तिमीहरूलाई एसिडिक मिडियमको गरेर देखाउँछु, अनि त्यसपछि यो तिनटै मिडियमको लागि कसरी निकाल्न सकिन्छ सिधै ट्रिक लगाएर त्यो तरिका पनि सिकाइदिन्छु है। सो हामी थोरै कहाँ पनि गइरहेछौँ, इन्ट्रान्सतिर पनि गइरहेछौँ। सो यदि इन्ट्रान्स पढ्ने सोचमा छौ भने चाहिँ मैले अघि नै भनिसकेँ, डेफिनेटली हामीलाई सम्झ। So we are there to help you है। ओके, ल, what is the equivalent mass of KMnO4 in acidic, basic and neutral medium? जस्तै ल एसिडिक मिडियमको कुरा गरौँ। एसिडिक मिडियम छ भने KMnO4लाई एसिडसँग रियाक्ट गर्दा भन्न खोजेको, H2SO4सँग रियाक्ट गर्यो भने यसले चाहिँ मलाई के दिन्छ भन्दा K2SO4 plus MnSO4 plus H2O plus nascent oxygen दिन्छ। अब हेर है त, सो मलाई KMnO4को के निकाल्नु पर्यो? इक्विभ्यालेन्ट मास निकाल्नु पर्यो। KMnO4 भनेको के हो त? अक्सिडाइजिङ एजेन्ट हो, यो कुरा ख्याल गर। सो त्यसको लागि मलाई के निकाल्नु पर्यो? फर्मुलाले के भन्छ? इक्विभ्यालेन्ट मास निकाल्नलाई के गर्नु पर्यो भन्छ, ल हेर त। So molecular mass divide change in oxidation number per molecules भनेपछि मैले चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नु पर्यो। ल हेर है त, अब सो KMnO4मा पहिला एमएनको अक्सिडेसन नम्बर कति थियो? +7, अघि भर्खर निकालेको। अब MnSO4, MnSO4 मा Mn को अक्सिडेसन नम्बर कति छ हेर। SO4 को त जहिले पनि कति हो? SO4 को त माइनस माइनस चार्ज हो, दुईटा नेगेटिभ चार्ज हो। सो SO4 को जहिले पनि अक्सिडेसन नम्बर कति हुँदो रहेछ? -2 हुँदो रहेछ। त्यसो भए SO4 को -2 हो भने Mn को कति हुनु पर्यो? +2 हुनु पऱ्यो कि परेन? किन भन्दा Mn को त ओभरअल चार्ज कति छ? 0 छ। टुप्पोमा कुनै चार्ज देखाएको छौ? केही पनि चार्ज छैन। सो टुप्पोमा केही पनि चार्ज छैन भनेपछि ओभरअल चार्ज 0, Mn को निकाल्न पर्ने छ। सो एक्स भनेको कति आयो त? 2 आयो। Mn को कति रहेछ? +2 रहेछ। सो यहाँनिर Mn को +2। सो चेन्ज हेर त, 7बाट कतिमा गयो? 2मा गयो। चेन्ज कतिले भयो? 7बाट 2मा गयो भनेपछि चेन्ज 5ले भयो। So change in oxidation number कति रहेछ? चेन्ज इन अक्सिडेसन नम्बर भनेको कति रहेछ? 5 रहेछ। So molecular mass equivalent mass भनेको के भयो? Molecular mass divide change in oxidation number भयो पर मोलिक्युल्स। मोलिकुलर मास कति छ? KMnO4 को मोलिकुलर मास 158 हुन्छ। अब यो क्वेसनमा दिन पनि सक्छ नदिन पनि सक्छ, तर याद राख है KMnO4 को इम्पोर्टेन्स छ। मोलिकुलर मास 158 हुन्छ, याद राख। सो 158 डिभाइड कति भयो त? 5 भयो। यो भनेको कति आयो? 31.6 आयो है। सो KMnO4 को एसिडिक मिडियममा यति हुँदो रहेछ। एउटा कुरा याद राख, फर KMnO4 हेर है, तिनवटा मध्येबाट जुनसुकै मिडियम पनि सोध्न सक्छ। अघिल्लो वर्ष एसिडिक मिडियम सोधेको थियो, अब भन्लौ तिमीहरूले सर अघिल्लो वर्ष कहाँ सोधेको थियो र? त्यो एउटा टाइट्रेसनवाला न्युमेरिकल सोधेको थियो नि, त्यहाँनिर इक्विभ्यालेन्ट मास अफ KMnO4 भनेर सोधेको थियो। KMnO4 को लागि हामीले अक्जालिक एसिड भर्सेस KMnO4 को टाइट्रेसन गर्दाखेरि मिडियम एसिडिक बनाउँछौँ है। सो अलरेडी अक्जालिक एसिड छ, यत्तिकै मिडियम एसिडिक भइसक्यो, तर त्यहाँनिर स्मल अमाउन्ट अफ H2SO4 पनि युज गर्छौँ। सो त्यसको लागि इक्विभ्यालेन्ट मास निकाल्नको लागि चाहिँ डिभाइड 5 गर्नु पऱ्यो, किन भन्दा चेन्ज इन अक्सिडेसन नम्बर 5 छ। सो रियाक्सन दिएको हुँदैन, सिधै KMnO4 को लागि यो मिडियममा कति छ भनेर सोध्न सक्छ। त्यही भएर KMnO4 को लागि चाहिँ अब तिनटै मिडियमको लागि रियाक्सन याद पनि हुँदैन, हामीलाई रियाक्सन याद गरिराख्नु पनि पर्दैन। सिधै एउटा ट्रिक दिन्छु, त्यही ट्रिक युज गर। BNA 135 याद गर है। बिना भन्ने साथीलाई 135 रुपियाँ दिनु छ, याद राख। बिना स्ट्यान्ड्स फर बी भनेको बेसिक, यदि बेसिक मिडियम छ KMnO4लाई बेसिक मिडियममा राखेका छौ भने चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ? 1 हुन्छ, यो याद राख। यदि KMnO4लाई न्युट्रल मिडियममा राखेका छौ भने चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ? 3 हुन्छ। र KMnO4लाई एसिडिक मिडियममा राखेका छौ भने चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ त? 5 हुन्छ। जस्तै अहिले हामीले एसिडिक मिडियममा हेर्दाखेरि कति आएको थियो? 5 आएको थियो। यसरी नै हामीले यदि न्युट्रल मिडियममा हेर्ने हो भने 3 आउँछ, बेसिक मिडियममा कति आउँछ? 1 आउँछ। बी भनेको बेसिक, बी भनेको बेसिक, ल हेर है, बी भनेको बेसिक, एन भनेको न्युट्रल, एन्ड ए भनेको के त? एसिडिक है। ए भनेको के त? एसिडिक। ल यति चाहिँ याद राख। सो यो याद भयो भने एकैचोटि तिमीले इजिली निकाल्न सक्छौ। सो बिना भन्ने साथीलाई 135। फेरि एउटा कुरा याद राख, यो चाहिँ के को लागि मात्रै हो? KMnO4 को लागि मात्रै हो है, त्यो कुरा ख्याल गर। This is only for KMnO4। K2Cr2O7 को लागि, K2Cr2O7 को लागि अलवेज 6 हुन्छ, याद राख। Change in oxidation number always 6 हुन्छ, याद राख। सकियो है। ल, so let's move to the next portion. Okay, अब हाम्रो इक्विभ्यालेन्ट मास निकाल्ने चाहिँ सकियो लगभग लगभग। अब आयोन्स छ, आयोन्सको लागि पनि त्यही चार्ज लिने नै हो। सो जसरी हामीले सल्टमा गरेका थियौँ एक्ज्याक्टली त्यसरी नै गर्ने हो। सो त्यही भएर त्यसलाई मैले टाउको दुखाइनँ। अब हेरौँ है, अब हामी जान्छौँ नर्मालिटी। बुक हेऱ्यौ भने के लेखेको हुन्छ? Methods of expressing concentration term. So method of expressing concentration term मध्येबाट normality एउटा हो। नर्मालिटी भनेको के हो त? The number of gram equivalent mass of solute, number of gram equivalent mass of solute dissolve in 1 liter of solution is called के त? Is called equivalent mass, sorry normality. भनेपछि डेफिनेसनबाट नर्मालिटी भनेको के रहेछ? नर्मालिटी भनेको number of gram equivalent mass divide के रहेछ? भल्युम अफ सल्युसन रहेछ। यो भल्युम अफ सल्युसन केमा हुनु पर्यो? लिटरमा हुनु पर्यो। अब हेर, एउटा कुरा के याद गर भन्दा number of gram equivalent mass भनेको जहिले पनि डब्लु बाई ई हो। डब्लु भनेको गिभन मास एन्ड ई भनेको के हो त? Equivalent mass. So number of gram equivalent mass भनेको के रहेछ? गिभन मास बाई के हो त? इक्विभ्यालेन्ट मास हो। सो गिभन मासलाई मैले स्मल डब्लुले जनाइरहेको छु, इक्विभ्यालेन्ट मासलाई मैले ईले जनाइरहेको छु, भल्युमलाई मैले भीले जनाइरहेको छु। यो भल्युम मेरो केमा हुनु पऱ्यो? लिटरमा हुनु पऱ्यो। नर्मालिटी भने यो रहेछ। अब डब्लुको भ्यालु निकालौँ यहाँबाट। W is equals to VEN भयो। मेरो क्वेसनमा जहिले पनि प्राय जस्तो है 95% केसेसमा चाहिँ भल्युम एमएलमै दिएको हुन्छ। सो हामी सिधै एमएलको लागि फर्मुला डिराइभ गर्छौँ। डिभाइड 1000 गरिदिएँ। डिभाइड 1000 गरेपछि मेरो यो भल्युम भनेको के हुनु पऱ्यो त? मेरो एमएलमा हुनु पऱ्यो है। किन? Because हेर त, जस्तै मेरो 250 एमएल भल्युम छ भने 250 एमएल भल्युमलाई मैले कतिले डिभाइड गरेँ? 1000ले डिभाइड गरेँ भने यो अब केमा गयो त? लिटरमा जाने भयो नि त। सो यो भल्युम राख्दाखेरि एमएलमै राख, हामीले डिभाइड 1000 गरिसक्यौँ, यो सिधै केमा जान्छ? आफै लिटरमा जान्छ है। सो यो कुरा याद राख है, यो भल्युम राख्दाखेरि केमै राख्नु पऱ्यो? एमएलमै राख है त, ठिक छ। यदि लिटरमा देखायो भने नि एमएलमा लैजाऊ, सजिलो। याद गर्ने कसरी? हाम्रो भेनालाई 1000 भनेर याद राख, दसैँमा भेनालाई 1000 रुपियाँ दिनुपर्छ भनेर याद राख, VEN by 1000। So W is equals to VEN by 1000, यसरी याद राख, सक्यो है, ठिक छ। यो भनेको चाहिँ हाम्रो नर्मालिटी इक्वेसनबाट आएको ऊ भयो। यसलाई मैले अहिले इक्वेसन 1 मानिरहेको छु। अब हेरौँ है त। सो क्वेसनले चाहिँ अब तिमीहरूलाई what is normal solution, what is semi normal solution, deci normal solution भनेर सोध्न सक्छ। अब नर्मल सल्युसन भनेको के हो? नर्मल सल्युसन भनेको चाहिँ नर्मालिटी कति भएको त? 1 भएको, 1 एन भएको। नर्मालिटी 1 हुनको लागि अब यो हेर त, यो डेफिनेसन हेर त, नर्मालिटी 1, भल्युम हाम्रो कति छ? 1 लिटर छ। हेर है, यता याद राख, यता हेर त, नर्मालिटी भनेको number of gram equivalent mass, number of gram equivalent mass divide के हुन्छ? भल्युम। भल्युम कति लिटरमा डिजल्भ गरेको हामीले? 1 लिटरमा। सो हाम्रो तल त जहिले पनि के हुँदो रहेछ? सल्युसन 1 लिटर हुँदो रहेछ अकर्डिङ टु डेफिनेसन। भनेपछि यदि मेरो नर्मल सल्युसन छ भने नर्मालिटी कति भएको भनेको छु? 1 भएको। नर्मालिटी 1 छ भने number of gram equivalent mass कति हुने भयो? ल भन। नर्मालिटी 1 छ, भल्युम हाम्रो डेफिनेसन अनुसार 1 लिटर नै छ। सो 1 लिटर, त्यसो भए number of gram equivalent mass पनि कति हुने भयो? 1 नै हुने भयो नि। भनेपछि 1 नर्मल सल्युसन भनेको के रहेछ? इफ कति gram equivalent mass? 1 gram equivalent mass, 1 gram equivalent mass of solute is dissolve in 1 liter of solution, then it is called के भयो त? 1 normal solution. त्यसै गरी तिमीहरूलाई क्वेसनमा what is semi normal भन्यो भने के हुने हो? सेमी नर्मल छ भने नर्मालिटी 1/2 भयो। 1/2 हुन्छ भने number of gram equivalent mass कति नै हुनु पऱ्यो? 1/2 नै हुनु पऱ्यो। सो यदि half gram equivalent mass of solute is dissolve in 1 liter of solution, then it is के भयो? सेमी नर्मल भयो। ल, सो यति कुरा चाहिँ याद राख। ओके, अब हामी जाउँ मोलारिटीतिर है। डेसी नर्मल भनेको के हो? डेसी नर्मल भनेको 1/10 हो है, त्यो कुरा ख्याल गर। अब अर्को भनेको मोलारिटी। मोलारिटी भनेको चाहिँ the number of moles of solute dissolve in 1 liter of solution is called molarity. ल हेर है, अब यसको लागि पनि हामीले अघि W is equals to VN by 1000 जसरी नै डिराइभ गर्ने हो भने हाम्रो W is equals to V, eco सट्टा आउँछ molecular mass into molarity, M भनेको मोलारिटी डिभाइड 1000 आउँछ है। सो अहिलेको जसरी नै डिराइभ गर्ने हो भने ठिक छ। भी भनेको हाम्रो फेरि यसमा पनि केमै हुनु पर्यो, एमएलमै हुनु पर्यो है। ल, सो योभन्दा पनि अब यहाँनिरबाट पनि बेसिक टर्मिनोलोजिजहरू याद राख। वान मोलार सोल्युसन भनेको के भयो? अघिको जस्तै जसरी नर्मालिटी डिफाइन गरेका थियौँ एक्ज्याक्टली त्यसरी नै डिफाइन गर्छौँ। सो त्यो चाहिँ मैले तिमीहरूकै जिम्मामा छोडिदिएँ, किन भन्दा नर्मालिटीमा ठ्याक्कै जसरी गरेका थियौँ, नर्मालिटीमा if 1 gram equivalent mass आएको थियो, यहाँनिर के आएको थियो, के आउँछ त? If 1 mole of solute आउँछ, त्यति मात्रै फरक हो, अरू सबै एउटै हो है। ल, अब यहाँनिरबाट एउटा 2 मार्क्सको एकदमै important, very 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 important है, छुटाउनै नहुने क्वेसन, छुटाउनै नहुने क्वेसन छ। Relationship between normality and molarity एकदमै इम्पोर्टेन्ट, छुटाउनै नहुने क्वेसन। मोस्ट प्रोभाब्ली यो वर्ष सोध्न सक्छ है यो क्वेसन, ख्याल गर। Relationship between normality and molarity. ल, नर्मालिटी एन्ड मोलारिटी है। सो अब कलेजहरूतिर बुकहरूतिर हेऱ्यौ भने चाहिँ पहिला हाम्रो ग्राम पर लिटरको इक्वेसन डिराइभ गरिन्छ, ग्राम पर लिटर बनाइन्छ अनि त्यसलाई गरिन्छ। तर म त्यसरी गर्दिनँ, म एकदमै सिम्पली गर्छु। हाम्रो नर्मालिटी इक्वेसनबाट के छ? नर्मालिटीबाट हामीले के पाएको हो? डब्लु is equals to के पाएको हो? भिइएन बाई 1000 पाएको होइन। वेयर डब्लु भनेको वेट, वेट अफ के त? सोलुट, ई भनेको इक्विभ्यालेन्ट मास, अनि त्यसपछि एन भनेको के त? नर्मालिटी। त्यसै गरी फ्रम मोलारिटी हामीले के पाएको हो? डब्लु is equals to के पाएको हो? अहिले मैले यो मोलिकुलर मासलाई केले रिप्रेजेन्ट गर्छु? क्यापिटल डब्लुले रिप्रेजेन्ट गर्छु है। गिभन मासलाई मैले स्मल डब्लुले रिप्रेजेन्ट गर्छु, मोलिकुलर मासलाई मैले क्यापिटल डब्लुले रिप्रेजेन्ट गरिरहेको छु। याद राख, डब्लु is equals to के आएको हो? भी इन्टु क्यापिटल डब्लु। यो क्यापिटल डब्लु भनेको के हो? मोलिकुलर मास इन्टु के भयो त? क्यापिटल एम, क्यापिटल एम भनेको मोलारिटी डिभाइड 1000। यसलाई इक्वेसन 2 माने मैले, यसलाई मैले के माने? इक्वेसन 1 माने। सो यसलाई मैले थोरै माथि गरेँ। ओके, ल अब हेर है। सो डिभाइडिङ गर, डिभाइडिङ इक्वेसन 1 विथ 2, 1 र 2 इक्वेसनलाई डिभाइड गर त। हेर त, यहाँनिर पनि डब्लु छ, यहाँनिर पनि डब्लु छ, एउटै डब्लु हो, एउटै वेट हो, काटियो। भिभी पनि काटियो, थाउजन्ड थाउजन्ड पनि काटियो। भनेपछि के बाँकी रह्यो? 1 र बाँकी रह्यो, यतापट्टि रह्यो ई इन्टु एन, यता के रह्यो त? क्यापिटल डब्लु इन्टु एम, यति बाँकी रह्यो हो। भनेपछि यहाँबाट के आयो? Capital W into M is equals to के आयो? क्यापिटल ई इन्टु एन आयो। वेयर डब्लु भनेको के हो? मोलिकुलर मास, एम भनेको मोलारिटी, ई भनेको इक्विभ्यालेन्ट मास, एन भनेको नर्मालिटी। हामीलाई के हेर्नु छ? Relationship between normality and molarity. So यो नर्मालिटी र मोलारिटीको डेफिनेसन के अरे हाम्रो रिलेसन चाहियो। यो भनेको के भयो? कबाबमा हड्डी भयो कि भएन? अब यो कबाबमा हड्डीलाई चाहिँ हटाउनु पर्यो। भनेपछि अब कसरी हटाउने? अब हेर है, इक्विभ्यालेन्ट मास पढाउँदाखेरि, अघि भर्खर इक्विभ्यालेन्ट मास पढाउँदाखेरि मैले के भनेको थिएँ? माथि चाहिँ जहिले पनि मोलिकुलर मास आइरहेको थियो, इक्विभ्यालेन्ट मास जेसुकैको निकाल्दाखेरि माथि के आइरहेको थियो? मोलिकुलर मास आइरहेको थियो। यसलाई मैले क्यापिटल डब्लुले जनाइरहेको छु। तल के आएको थियो त? अब हेर है, यदि मैले इलिमेन्टको निकाल्नु छ भने भ्यालेन्सी आएको थियो, एसिडको निकाल्नु छ भने बेसिसिटी आएको थियो, तल है, तल डिनोमिनेटरमा। बेसको निकाल्नु छ भने के आएको थियो? एसिडिटी आएको थियो। सल्टको निकाल्नु छ भने total number of cationic र एनायनिक चार्ज आएको थियो, र केएमएनओ4को निकाल्नु, सरी अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टको निकाल्नु छ भने चेन्ज इन अक्सिडेसन नम्बर आएको थियो। भनेपछि मैले के भने भन्दा तल चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको रहेछ, माथि त सबमा मोलिकुलर मास नै आइरहेको रहेछ। त्यही भएर हामीले चाहिँ के सोच्यौँ भन्दा त्यो तल आएको सबैले एकमुष्ट मैले के मानिदिएँ त? एन मानिदिएँ। अब यो एन भनेको चाहिँ के हो त? भ्यालेन्सी हो। के को लागि भ्यालेन्सी हो? For acid, for sorry element.
अब यो एनले चाहिँ आफ्नो रङ चेन्ज गरिरहेको छ है, ठ्याक्कै तिम्रो गर्लफ्रेन्ड जस्तै चेन्ज भएको भए गर्ने, बुझ्न सक्दैनौ नि, एक्ज्याक्टली त्यही हो। एन भनेको एलिमेन्ट छ भने भ्यालेन्सी भइदिन्छ, एसिड छ भने के भइदिन्छ? बेसिसिटी भइदिन्छ है, एसिडिटी होइन है, बेसिसिटी भइदिन्छ। सो बेस छ भने फेरि छुट्टै भइदिन्छ। सो परिस्थिति अनुसार यसले के गर्छ त? आफ्नो रङ चेन्ज गर्छ, बुझ्यौ नि, आफ्नो औकात देखाउँछ यसले परिस्थिति अनुसार। सो अब हेर है त, भनेपछि इक्विभ्यालेन्ट मासलाई मैले सिधै के लेख्न पाउँदो रहेछु त? Capital W by small N लेखेँ मैले। सो इको ठाउँमा मैले के लेखेँ? Capital W by small N, capital W by small N into capital N. अब यो डब्लु डब्लु घुम्न गए हो कि होइन? अब यहाँनिरबाट के आयो त हाम्रो? Capital M into N is equals to के आयो? नर्मालिटी आयो। यो भनेको हाम्रो रिलेसन रहेछ नर्मालिटी र मोलारिटीको। 2 मार्क्सको एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सोधिरहेको हुन्छ है। वेयर एन स्मल एन भनेको के हो त? स्मल एन भनेको valency for element, basicity for acid and so on भनिदिएँ है मैले। ल यति गऱ्यौ भने चाहिँ दुईमा दुई आइहाल्यो, कहीँ पनि जाँदैन, बुझ्यौ नि कुरा? ल सो यो पार्टमा चाहिँ हामी यति गर्छौँ। अर्को पार्टमा चाहिँ अब म ग्राम पर लिटरबाट सुरु गर्छु, अनि त्यसपछि नर्मालिटी त्यो जुन हाम्रो प्रिन्सिपल अफ भोल्युमेट्रिक एनालाइसिसमा जति पनि नर्मालिटीको इक्वेसन्सहरू छ सबै कुरा गर्छौँ। त्यहाँनिरबाट इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्छौँ एउटा दुइटा, अनि सेकेन्ड पार्ट कम्प्लिट गरेर अर्कोतिर जान्छौँ है।